थानकोटमा गारन, दरबारमा आतंक। गारन साहेब 1873 साल असार 27 गते आइतबार बिहान थानकोट आइपुगे। मुक्तियार भीमसेन थापाको आदेशअनुसार दरबारका गुरुज्यू र बखत सिंह सरदार थानकोट पुगे। गारनलाई भेटेर काठमाडौँ जाउँ भने, तर गारन तुरन्तै काठमाडौँ जान मानेनन्। उनले भने, बाटामा आफूभन्दा पछि रहेका सामान आइपुगेका छैनन्। 4-5 दिन थानकोटमै बसेर सामान आइपुगेपछि काठमाडौँ गएर महाराजको दर्शन गरौँला। अङ्ग्रेज र नेपाल सरकारका बीच मित्रता कायम भएकै छ। मुनासिब माफिक सबै कुरा हुन्छ नै। काठमाडौँ आएपछि बातचित गर्न समेत सुविस्ता हुन्छ भनेर उनलाई सामान नफर्किकन काठमाडौँ आउन मनाउन सरदार र तक्सारी चन्द्रशेखर उपाध्यायलाई नेपाल दरबारले अरायो, तर गारनले सामान नआइकन थानकोटबाट उठ्दिन भनी आफ्नो अडान दोहोऱ्याइरहे। यसले मुक्तियार भीमसेन थापा र काजी रणध्वज थापामा शङ्का उब्जायो। उनीहरूले सुनेका थिए गारन अनेक फन्दा जानेको पशु बलबाहुको छ। अङ्ग्रेजले जहाँ जहाँ मुलुक लिएको छ ठुलो मिठासले पसेर मिली पछि कल छल बल गरी लिएको छ। गारन फिरङ्गीहरूमा पनि फेर फन्दा जानेको मान्छे हो भन्ने ठहर्याएर लर्ड मोइराले उसलाई पठाएको हो। मिलेर साँझ सिमानाको विवाद टुङ्ग्याउन मात्रै ऊ नेपाल आएको होइन। यो काम त साँझ सिमानाबाटै टुङ्ग्याउन सकिन्थ्यो। ठुलो टुल कलामसित आएकाले ऊ नेपाल खाने मनसुवाले आएको हो। भीमसेन र रणध्वज थापाका नजिकका पाल्पा बस्ने कर्णेलले यस आतङ्कमा घिउ थपिदिए। उनले भने, गारनले ठाउँ हेर्नका लागि थानकोटमा ढिलो गरेको होला। ठाउँ हेर्नका लागि भए पनि काठमाडौँ आउला, छोटा बडा मानिस फोड्ने काम गर्ला। उसले मिल्दा कुरा गर्ला जस्तो मेरा चित्तले देख्दैन। उसले थानकोट बसेर त्यहाँबाट कुरा गर्ने विचार गर्यो भने हाम्रा तर्फबाट पनि उस्तै फेर फन्दा जानेका मानिस पठाई कुराकानी गर्न लगाउनु। त्यसो गर्दा राम्रै कुरा गर्यो भने बढिया भयो। मिल्दा कुरा गरेन भने उसलाई हाम्रो तागत देखाउनु पर्ने भयो भने त उसलाई काठमाडौँ आउन नदिएकै राम्रो होला। जे जसो भए पनि भीमसेन र रणध्वज थापाले बेला माफिकको चाहिने कुराकानी गरी देश बन्ने सप्रने र आफूलाई जस मिल्ने काम गर्नेछन् भन्ने आशा उजिरले व्यक्त गरे। गारनका साथमा अरू 3 जना साहेब पनि आएका थिए। गारन त्यसको केही दिनअघि मकवानपुर गढी आइपुगेका थिए। त्यति बेला उनका साथमा सरदार बखतसिंह बस्न्यात, सरदार गजसिंह खत्री र तक्सारी चन्द्रशेखर उपाध्याय पनि थिए। गारनलाई नेपाली तिलङ्गाले पहरा दिएका थिए। गारनले ल्याएका सामान झारामा बोकी काठमाडौँसम्म पुर्याउन पिठुवा र बगौरा कछारका प्रजालाई झारा लगाउनु भनी सरदार र तक्सारीले हेटौँडाका सरकारी अधिकारीलाई आदेश दिएका थिए। यो आदेशअनुसार मकवानपुर गढीका सिपाही भरिया खोज्न ती गाउँ गए, तर यसअघि भारी बोकी गएका मानिस फिरेका रहेनछन्। गाउँमा भारी बोक्न सक्ने एकजना पनि मानिस भेटेनन्। उनीहरूका परिवार भोकभोकै थिए। दुनियाँमा एक गेडो पनि अन्न पाइँदैन थियो। उनीहरू टाँकीका मुन्टा खाएर सास धानिरहेका थिए। गारनका सामान भने भनी नसक्नु गरी धेरै थिए। यी सामानबारे कोकिलले राजालाई यस्तो रिपोर्ट गरेका थिए। 3 सर झारा गरे पनि बोकी सकिने छैन। हेटौँडाका पौवाभित्र बाहिर भरी छ। भिखाथोरीमा पनि भित्र बाहिर भरी छ। सिमरा बासाका दुवै पौवामा भित्र बाहिर भारी छ। तलबाट थप सामान आउँदैछ। कोकिलले पठाएको रिपोर्टमा भएका अरू कुराले नेपाल दरबारलाई अझ तर्सायो। उनले लेखेका थिए, लस्करका कुरालाई भन्या एक कम्पनी र साहेब आउँछ भन्छन्, कोही कम्पनी र एक सुबेदार आउँछ भन्छन्। हामी भन्छौँ मुलुक दिन आयो, दुनियाँ भन्छन् मुलुक लियो। आफ्ना मुलुकमा नेपाल सर भयो भने उर्दी फिजायो। 3 कम्पनी अङ्ग्रेज फौज नेपाल पुर्यायो भने नेपाली फौज 4 कम्पु भए पनि बोल्न सक्ने छैनन् भनी मुलुक भन्छ भनी सुन्या कोही कोही भन्छन्। कोकिलले पठाएको रिपोर्ट अनुसार खजाना भरेका 100 जति पिपा, धातुका पाताले बेरिएको काठको ठुलो र मादल आकारको भाँडो ब्यारेल छन्। बारुद गोला गोली क्या छ, पिपा गरौँ गरौँ छन्। हेटौँडा र सिमरा भाषामा भारीको तजबिज र तलतिरको खबर बुझ्नलाई हाम्रा तिलङ्गा र सुबेदार दलसिंह बस्न्यात हेटौँडा बस्दै गया। मानिस तलसम्म पठाएका छन्। ज्या खबर ल्याउलान् लेखी बिन्ती गरी चर्याई पठाउँला। गारनलाई नेपाल दरबार काठमाडौँ ल्याउन गएको टोलीका सरदार बखतसिंह बस्न्यात, सरदार गजसिंह खत्री र तक्सारी चन्द्रशेखरले असार 22 गते गारनको डेरा भीमफेदीबाट उठाई चितलाङ पुर्याएका थिए। उनीहरूले भातगाउँ र पाटनबाट आएका बेगारी सरकारी काम सित्तैमा गर्नुपर्ने प्रजालाई गारनका सामान धेरै पटक लगाएर काठमाडौँ पुर्याउन अड्याएका थिए। चितलाङबाट अघि बढ्न पनि गारनले ढिला गरेका थिए। थानको चाँडो पुग्दा सबै कुराको सुविस्ता हुन्छ भनी गारनलाई चितलाङमा नबसी अघि बढ्न मनाउन भीमसेन र रणध्वजले सरदार र तक्सारीलाई अराएका थिए। उनीहरूले गारन साहेबलाई यो कुरा बताएका थिए, तर गारनले 4-5 दिन चितलाङमै बस्ने कुरा गरे। सरदार र तक्सारीले माल सामान 1-2 दिनमा आइपुग्ला, हात्ती र घोडालाई सामान बोकाएर फर्पिङको बाटो हिँडाउला भन्दै गारनलाई एकै दिनमा काठमाडौँ जाउँ भनेका थिए। त्यति भन्दा पनि गारन 2-3 दिनसम्म चितलाङै बस्ने भएका थिए। सरदार र तक्सारीले निकै जिद्दी गरेपछि गारनले भोलिपल्ट एक दिन चितलाङ बसेर पर्सिपल्ट थानकोट जाउँला भनिदिए, तर उनले त्यहाँ लामै बस्ने विचार गरेका थिए। त्यसैले आफ्ना बावर्चीले चितलाङमा राख्नु भनेका, तर भरियाले काठमाडौँ पुर्याएका सामान चितलाङै फर्काउन लगाएका थिए। यसो गर्नका लागि उनले एउटा चिठी लेखेका थिए।
त्यो चिठी काठमाडौँ स्थित अङ्ग्रेज सहायक रेजिडेन्टकहाँ पुर्याउने कामको जिम्मा पनि भीमसेन र रणध्वजलाई लगाइदिएका थिए। चितलाङ आइपुगेको 5 दिनपछि बल्ल उनी थानकोट पुगेका थिए। त्यतिन्जेलमा पनि उनका सामान आइपुगेका थिएनन्। त्यसैले ती सामान आइ नपुगी उनी काठमाडौँ जान तयार भएनन्। केही दिन थानकोट बसेर साउनको दोस्रो हप्ता गारन काठमाडौँ आए। त्यसको 2 दिनपछि राजा गिरवान युद्धसँग दर्शन भेट गरे। गारनले लाट गभर्नर जनरल लर्ड मोइराले राजालाई पठाएको पत्र दिए। आफूलाई रेजिडेन्टमा नियुक्त गरेको पत्र राजालाई देखाए। यस भेटघाटमा औपचारिक रूपले एक अर्काको हालखबर सोधखोज गर्ने काम मात्र भयो। गारनले ल्याएका ती दुईवटा कागजबाट थाहा भयो उनी सुगौली सन्धिमा दुवै पक्षले एक अर्काका राजदूत एक अर्का देशमा राख्न मन्जुर गरे बमोजिम अङ्ग्रेजका राजदूत भई नेपालमा बस्न आएका रहेछन्। यस्तै गर्दा नेपाली अधिकारीलाई केही हल्का भयो होला। गारन साँझ सिमाना लगाउने कुरा गर्न आएको होइन रहेछ भनेर बुझे होलान्। तर उनीहरू गारन यसरी आएकोमा पनि सन्तुष्ट थिएनन्। नेपाल दरबारमा राम्रो प्रभाव भएका पाल्पा खतियाका उजिर सिंहले लेखे, रामनगर बारा पर्सातर्फ दो सिमानादेखि उता ठाउँ ठाउँमा उसका लस्कर बाक्लै बसेका छन् भन्ने खबर छ। यो खबर सुन्दा बर्खाभर मिठासका बात गरी बर्खा सकेपछि अमिल्दा कुरा गरेर न्यु खोज्छ कि भन्ने शङ्का लागेको छ। कुराकानी भएपछि उसको कुरा बुझिएला। बेलायती रेजिडेन्सी बनाउनका लागि कुनै सरदारलाई बिर्ता दिएको लैनचरको जग्गा यसअघि नै खाली गराइसकिएको थियो। त्यस जग्गाको सट्टा सरदारलाई फर्पिङको खेतबारी दिएको थियो। त्यही ठाउँमा गारन अङ्ग्रेजको पहिलो रेजिडेन्ट बनेर बस्न थाले।